नमस्कार, स्वागत है अपने सबके सामाजिक फीड में। हम फायजा। आइ हमसब जनकपुर धाम के उद्योग वाणिज्य संघ में आयल छी। एतऽ श्रमदान रोजगार मेला लागल छै। जनकपुर धाम के या मधेशवासी के कते के उपलब्धि होतै ओहिके बारे में एतऽ जे स्टॉल लगेले उनका सबसे बात करब। नमस्ते, हजुरको नाम?
नमस्ते, म रामकुमार कर्ण हो र म अहिले वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई पुनः एकीकरण गर्ने परियोजना छ, जसलाई रेमी परियोजना भन्छ। त्यसमा म मध्य प्रदेशको श्रम तथा यातायात मन्त्रालयमा रहेर कार्यक्रम अधिकृतको रूपमा काम गर्छु।
श्रमाधान रोजगार मेलाको उद्देश्य के हो सर?
एहिठाम नेपाल छ हरेक वर्ष 7 लाख आदमी युवा सबके रोजगारके आवश्यकता छै, मुदा अपना देशमे अखन 1 लाखके हाराहारीमे रोजगार सृजना भऽ रहल छै। तऽ ई एहिसँ अपुग भऽ जाइ छै, जाहिके कारणसँ बाध्यता बस युवा सब वैदेशिक रोजगारीमे जा रहल छै। तऽ ओ वैदेशिक रोजगारीमे जे जा रहल छै, ओहि क्रमके रोकऽके लेल, एहिठाम रोजगारके सृजना करऽके लेल आओर रोजगारदाता लगमे केहन मेन पावरके ह्यूमन रिसोर्सके आवश्यकता छै आओर एहिठमा जे एवेलेबल जे ह्यूमन रिसोर्स छै से केहन किसिमके छै, तऽ ओकरा दुनूके एकटा सम्पर्क जोड़ऽके लेल रोजगारदाताके आवश्यकता आओर जकरा रोजगारके आवश्यकता छै तकरा सबके जोड़िकऽ रोजगार सृजना करऽके एकटा बहुत बड़का उद्देश्य छै एकर।
ऐसे कते के उपलब्धि होतै ओहिमे कथी कहबै?
ई बहुत बड़का एकटा एकरा कहियौ जे एकटा आन्दोलन जकाँ शुरुआत हेतै, अभियान शुरुआत हेतै, जे बहुते रास रोजगारदाता सब बाहरसँ कामदार सब मंगा कऽ काम करवा रहल छै एहिठाम अपना मधेशमे भी आओर देशमे भी। ओकरा सबके बुझल नहि छै जे नेपालमे केहन केहन प्रकारके श्रमिक सब छै, केहन केहन सिप भेलवला आदमी सब छै। दोसर तरफ जे स्किल्ड फुल छै ह्यूमन रिसोर्स सब, ओकरा ई पता नहि छै जे केहन प्रकारके रोजगार सब छै। तऽ एहिसँ निश्चित रूपसँ बेरोजगारीके जे समस्या छै से समाधान होबऽके बहुत बड़का एकटा रोल कऽ सकैए, एकटा जागरण जे छै से फैला सकैए। एहिसँ एतेक बड़का उपलब्धि सब भऽ सकैए जे स्वदेशेमे रोजगारीके सृजना भऽ सकैए।
अपना सबके लगे हवा कि जे हम श्रमाधान रोजगार मेला लगैलियै वैसे मतलब वैदेशिक रोजगार के जे समस्या है से कम भए जेतै?
निश्चित रूपसँ यदि युवा वर्ग सब आओर रोजगारदाता सब जे एकटा कसि लेतै जे नहि हमरा अपना देशमे रोजगार सृजना करऽके है, तऽ ई जे जगेरना शुरुआत भेलैए सातो प्रदेशमे होबऽ जा रहल छै, तऽ एहिसँ एहि सचेतनासँ निश्चित रूपसँ बेसीसँ बेसी लोक लाभान्वित भऽ सकैए आओर अपने देशमे रोजगारी सृजना भऽ सकैए, से बहुत बड़का सम्भावना छै।
अभी तक कते कोइ आवेदन देले होतै?
अखन तक रोजगारदाता सबके लगभग 3500 रोजगारदाता सबके सूची देखऽमे एलैए आओर लगभग 6500 से ज्यादा अखन क्रम जारिए छै जे ऑनलाइन एकटा बनायल गेल छै, ताहिमे जे एंट्री भेलैए से ओते तथ्यांक अखन तक देखल गेल छै।
ओहिमे से सिलेक्ट कऽ के रखबै कि सब कोइ के देबै अहाँ सब ट्रेनिंग और ओकरा सबके रोजगार?
नहि, आब एहिमे हमरा सबके देबऽसँ बेसी जे आवश्यक रोजगारदाता सब जे छै एहिठमा, विभिन्न कम्पनी सब छै, विभिन्न रिक्रूटमेंट एजेंसी सब छै, तऽ ओकरा सबके एहिठमा एकटा पोर्टल बनायल गेलैए जाहिठाम ह्यूमन रिसोर्स केहन छै आओर केहन आवश्यकता छै, तऽ ओ ओहिके इन्फॉर्मेशनसँ जे कलेक्टिव इन्फॉर्मेशन हेतै ताहिसँ रोजगार सृजना होबऽके बहुत बड़का सम्भावना छै आ एहिसँ रोजगार सृजना हेतै से हमरा सबके विश्वास छै।
हस्, thank you so much sir.
धन्यवाद।
धन्यवाद सर। ई कार्यक्रम अपने के खासतः जे अपने के श्रम तथा रोजगार मंत्रालय है, रोजगार मंत्रालय के ई अपने के सातों प्रदेश में श्रम रोजगार मेला कहि कऽ आयोजना कयल गेल है। तऽ एहि मेला के उद्देश्य है अपने के जते भी रोजगारदाता है, साथ साथ में जते भी रोजगार के लागि सिप आ तालीम प्रोवाइड करऽवाला संस्था है, एहि सबके एगो स्टॉल स्थापना करा कऽ आ ओहिमे जे रोजगारीके लागि जे खोजि रहल है ओकरा सबके एहि आबि कऽ एगो मेलाके आयोजना कऽ कऽ सबके एगो रोजगारी प्रोवाइड करऽवाला एगो प्लेटफॉर्म क्रिएट करऽके। तऽ ई अपनेके 2 दिनके 19 आ 20 गतेके मेला है। आइयो अपनेके मोटामोटी 5 बजे तक रहत ई नहि। तऽ ई मेलाके एगो अपना सबके मध्य प्रदेशमे शायद ई पहिलो बेरमे भऽ रहल है। तऽ ई मेलामे मात्रै सीमित नहि रहि जेतै, ई अपनेके एकर सचिवालयो गठन है आ ओ सचिवालयमे अपनेके जते सरकारी निकायसँ लऽ कऽ अपनेके प्राइवेट जते निकाय है, सङ्घ संस्था है, सबके रिप्रेजेंटेशन रहतै ओहिमे। आ ओ प्लेटफॉर्मसँ अपनेके बिहानोके दिनमे रोजगारी प्रोभाइड करऽके लागि एगो प्लेटफॉर्म भऽ जेतै कि। आ ओहि लए अपनेके जकरा रोजगारी चाही आ जकरा रोजगार कामदार चाही, दुनू ओहि लए अहाँके अपन इन्फॉर्मेशन डाटाबेस मेंटेन करि सकै है। नहि तऽ मूलतः ई देखल जाय तऽ अपनेके समस्या कथी है आइके डेटमे कि रोजगारदाताके कामदार नहि मिल रहल है आ कामदारके रोजगारी नहि मिल रहल है। तऽ ई दुनूके केना, ई समस्याके केना समाधान कयल जाय? तऽ एहिके लागि अहाँके समस्या, प्रैक्टिकल समस्या कथी आबि रहल है? सिपके समस्या आबि रहल है। हमरा लग डिग्री है लेकिन हमरा लग सिप नहि है। तऽ ओहि चीजके केना सावधान कयल जाय, ओहो ओ एक आइ ई मेलाके मुख्य उद्देश्य रहि गेलै है।
नमस्ते, हजुरको नाम?
नमस्ते, म आशिका गिरी।
हजुरको घर कहाँ हो? कहाँबाट आउनुभएको यहाँ?
मेरो घर त जनकपुर 17 नम्बर वाडा हो, तर 60 सालदेखि चाहिँ बसाइ नक्टाझिज सुखजोरमा छ, मिथिला नगरपालिका वाडा नम्बर 2।
यो स्टल किन लगाउनु भएको तपाईँ?
यो चाहिँ हामीले अब तपाईँको थोरै समयमा चाहिँ सिन्ड्रेला नेपालबाट तालिम दिने काम भयो। त्यही महिलाहरूले चाहिँ हामी तालिममा मात्रै सीमित नभएर रोजगारको व्यवस्था गर्नुपर्ने भएपछि पढे लेखेकोलाई त केही न केही व्यवस्था हुन्छ, तर नपढेको महिलाहरूलाई चाहिँ मैले जम्मा गरेर चाहिँ तालिम दिएँ। तालिम दिइसकेपछि चाहिँ तालिममा मात्रै सीमित नभएर चाहिँ एउटा रोजगारको व्यवस्था गरेर चाहिँ अब यसलाई बजार कसरी गर्ने भनेर सल्लाह सुझाव लिँदाखेरि चाहिँ मैले आशुतोष भनेर बहुउद्देश्य भनेर एउटा संस्था दर्ता गरेँ र यसलाई चाहिँ हामीले भर्खरै ओपनिङ 15-20 दिन मात्रै भएको छ। त्यसपछि अब यो जनकपुरको उद्योग वाणिज्य सङ्घमा चाहिँ हाम्रो बेरोजगारलाई रोजगार दिने त कार्यक्रम छ, त्यहाँ पनि आइदिनुहोस् र हजुरले चाहिँ केही आफ्नो प्रोडक्टहरू पनि प्रदर्शन गरिदिनुहोस् भनेको हिसाबले चाहिँ
यो श्रमाधान रोजगारमा जुन मेला लाउनु भएछ, यसले तपाईँलाई लाग्छ कि उपलब्धि हुन सक्छ?
हुन्छ। अब यहाँ धेरैवटा संस्थाबाट आउनु भएको छ व्यक्तिहरू, हाम्रो महिला, त्यसमा पनि मिथिलाकै प्रोडक्ट, यो सबैको घरमा बनेकै कुरा हो। यही बनेको कुरालाई मैले डब्बामा मात्रै प्याक गरेर ल्याएको हो, किनभने यो प्रायः सबै मिथिलावासीले हेर्नु नै भएको छ। तर हाम्रो मिथिलाको खानालाई चाहिँ विश्व बजारसम्म पुर्याउने मेरो पनि अभियान भएको हिसाबले चाहिँ यहाँ विभिन्न ठाउँबाट आउनु भएको छ। पक्कै पनि उहाँहरूले प्रचार प्रसारण गर्नुहुन्छ, हजुरहरूको मिडिया मार्फत पनि थाहा हुन्छ भनेर चाहिँ मिथिलाको खानालाई जनकपुरमा मिथिलामा मात्रै सीमित नभएर चाहिँ सम्पूर्ण देशवासीले र सम्पूर्ण विदेशमा पनि यसको चाहिँ प्रचार प्रसारण होस् भनेर म पनि मिथिलाकै छोरी भएको हिसाबले चाहिँ मिथिलाको खानालाई प्रचार प्रसारण होस् भनेर आएको।
नमस्ते, अपने के नाम की भेलै?
नमस्ते, मेरो नाम युवराज पौडेल। म चाहिँ यो नेपाल चेम्बर अफ कमर्सबाट चाहिँ नेपाल टप अर्गनाइजेसनले हामी समन्वयमा गरेको, हामीले चाहिँ प्रत्येक प्रदेशमा 50-50 जनालाई टेक्निसियनको तालिम दिन्छौँ र सातै प्रदेशमा काठमाडौँभन्दा बाहेक 5जनालाई चाहिँ सेल्स अफिसरको रूपमा जागिरमा पनि भर्ना गर्छौँ। त्यसको लागि हामीले यो नाम लिस्टहरू सङ्कलन गरिरहेको छौँ।
यो मेलाको उद्देश्य के रहेको छ त्यो पनि अलि बताइदिन्न।
यसको उद्देश्य भनेको त अब बेरोजगारहरू धेरै छन्, अब सबैले आफ्नो आफ्नो क्षेत्रबाट गरेको होला। हामीले पनि एउटा नेपाल टप अर्गनाइजेसनको तर्फबाट चाहिँ 5-5 जना मान्छेलाई रोजगारी, 5जनालाई चाहिँ अफिसर जागिर र तालिम दिन सक्यौँ भने भोलि तालिमको माध्यमबाट हरेक पसलमा गएर उनीहरूले आफ्नो काम देखाएर प्लम्बिङ सेक्टरमा काम गरेर एउटा रोजगारीको वातावरण सिर्जना हुन्छ। र मार्केटिङ अफिसरमा चाहिँ उनीहरूलाई अब 18,000देखि बेसिक स्यालेरी हुन्छ, पछि गर्दै गयो भने स्यालेरी पनि बढ्दै जान्छ। हरेक कम्पनीमा यस्तो गरिदिए सबैलाई राम्रो हुन्थ्यो भन्ने मेरो चाहना हो।
यसको उपलब्धिहरू के के हुन्?
यसको उपलब्धि त अब सरकारकै योजना हो, उपलब्धि भनेको त अब राम्रै हो नि। अब यसमा के,
तपाईँ कहाँ अहिलेसम्म कतिको आवेदन पुगेको छ?
मेरोमा अहिलेसम्म मोटामोटी 90 जनाले चाहिँ अनुमान हेरिरहेको छ। त्यसमा अब 25 जना प्लम्बिङ ट्रेनिङको लागि छ भने 25 जना चाहिँ मार्केटिङ अफिसरको लागि नाम लिस्ट दर्ता गर्नुभएको छ उहाँहरूले।
जस्तै 90 जनाले आवेदन दिएको छ भने त्यहाँबाट सबलाई तपाईँ सिलेक्ट गर्नुहुन्छ कि अरूलाई लिमिटेड?
सेलेक्ट गर्दैनौँ हामी त्यसमा कम्पनीमा मिटिङ बसेर यो हामी सबै त्यहाँ रिसेप्सनबाट फोन लाउँछौँ, फोन लाएर अब त्यसमध्ये पनि इच्छुक हुनेहरूलाई चाहिँ सेलेक्ट गर्छौँ हामी।
नमस्ते, अपने के नाम की भेलै?
मंजू कुमारी शाह, जनक नन्दी परखे महुआ।
अपने सब यहाँ पे अहाँ आयल छी केला यहाँ पे?
हम भैया आयल छलियै यह ने, कहलकै समारोह मेला है से सब कोइ चलू। हमरा सबके प्लान इंटरनेशनलसँ अथी भेजने छलै, तऽ हमसब अयलियै तऽ पता चलल कि जॉबो है, नौकरियो है, सब चीज है यऽ, तऽ हमसब फॉर्म भरलियै।
फर्म भर लिया? अहाँके लगे कि देतै नोकरी?
आब लगी तऽ दऽ देतै तऽ आरो बढ़िआँ रहतै ने। गाँव घरसँ छियै, मतलब मिल जेतै तऽ पैसा दू पैसा कमेबै ने।
कोन काम करै छी अहाँ?
हम ब्यूटिशियनके तालिम लेने छलियै।
ए ब्युटिसियन छी अहाँ? ल, thank you so much.
नमस्ते, हजुरको नाम?
म भरत सर इन्स्योरमा काम गर्छु हेल्पडेस्क नेपालमा। र यो हाम्रो इन्स्योर प्रोजेक्ट यो आर्थिक वर्षदेखि मध्य प्रदेशको सबै जिल्लामा सुरु हुन गइरहेको छ। र यो प्रोजेक्ट अन्तर्गत हामीले विभिन्न 8वटा विषयमा प्री डिप्लोमा लेभलको ट्रेनिङ गर्छौँ, जसको नाम हो एप्रेन्टिससिप ट्रेनिङ। र त्यो 8वटै विषयको बारेमा भन्नुपर्दाखेरि हाम्रो मेकानिकल इन्जिनियर, त्यसै गरी सिभिल इन्जिनियरिङ, आउनुहोस् न, त्यसै गरी IT, अनि त्यसपछि होटल म्यानेजमेन्ट, अनि अटोमोबाइल, अर्ली चाइल्डहुड डेभलपमेन्ट, त्यसै गरी बिल्डिङ कन्स्ट्रक्सन र टी टेक्नोलोजीमा काम गर्छौँ। र यसको लागि आज स्टल राख्नुको मुख्य उद्देश्य के हो भने यहाँ विभिन्न पढ्दै गरेका युवाहरू र बेरोजगार युवाहरू र बालिकाहरू पनि यस मेलामा आउनु भएको हुनाले उहाँहरूलाई हाम्रो सर्भिससँग मेल खाने कुनै किसिमको डिमान्ड रहेछ भने त्योसँग सम्बन्धीको तालिममा हामीले उहाँलाई खबर गर्छौँ।
अहिलेसम्म कति आवेदन पुगेको छ?
अहिलेसम्म ठ्याक्कै आवेदन हाम्रो सिटिभिटीको अनुसार नै आवेदन खुला हुन्छ, आवेदन खुला भएको छैन। तर यसो मेलामा उहाँहरूको इन्ट्रेस्ट बुझ्दाखेरि लगभग हामीसँग 72-73 जनाको विभिन्न खालका विषयमा तालिमको लागि इन्ट्रेस्ट देखाउनु भएको छ।
नमस्ते, हजुरको नाम?
हजुर, म निश्चल राज पाण्डे, सहसचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
यो श्रम रोजगार मेलाको उद्देश्य के हो हजुर?
उद्देश्य यो सर्वप्रथम त हाम्रो यो जुन छ नि इन्फर्मेसन is power भन्छ क्या। यदि हामी सूचनाकै अभाव छ भने हामी यहीँ भइरहेको रोजगारी पनि हामीले नपाउने अवस्था छ, हामी विदेशमा गएर रोजगारी खोज्नुपर्ने अवस्था छ। सर्वप्रथम उद्देश्य त हामीलाई सूचनाको प्रचार प्रसार गर्ने हो। रोजगारदाता र रोजगार यो प्रापक बिच चाहिँ उनीहरूलाई जोड्ने माध्यम हो, यसको उद्देश्य त्यो हो। र यसको आन्तरिक रूपमा चाहिँ रोजगारको प्रवर्धन गरेर र वैदेशिक रोजगारलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढ्ने नै यसको मुख्य उद्देश्य हो र समग्रमा देशको अर्थतन्त्रमा सुधार ल्याउने उद्देश्य पनि यसको अर्को रहेको छ।
यो कसलाई लाभदायक हुन सक्छ?
यसको यो सम्पूर्ण जुन हाम्रो मुख्यतया रोजगारको खोजीमा रहेका हाम्रो 15 देखि 39 वर्षका जुन हामी जसलाई यो बोनस पिपुल पनि भन्छौँ, त्यो हाम्रो धेरै सङ्ख्यामा चाहिँ हामीले अहिले गएर विदेश बनाइरहेका छौँ। स्वदेश बनाउन हामीले त्यो अवसर खोजी गर्न सकेका छैनौँ। ती जुन बोनस पिपुल छन् हाम्रा 15 देखि 39 40 वर्षका जुन युवाहरू, तिनीहरूलाई चाहिँ हामीले स्वदेशमै रोजगारी सिर्जना गरेर र यहीँ प्रवर्धन गरेर हामीले रोजगार सिर्जना गरेर देशको अर्थतन्त्रमा सुधार ल्याउने र वैदेशिक रोजगारलाई क्रमशः न्यूनीकरण गर्दै व्यवस्थित गर्ने चाहिँ यसको उद्देश्य हो। र हाम्रो टार्गेट ग्रुप पनि 15 देखि 39 कै हुन्। खास रोजगारदाताको यो रोजगारी खोज्ने वर्ग चाहिँ यसैमा पर्दछन्।
यो मेलाले कतिको तपाईँलाई लाग्छ कि अब मधेसमा जुन बेरोजगारीको समस्याहरू छ त्यो कम हुन सक्छ?
अवश्य पनि यसको मेलाको उद्देश्य नै हाम्रो मुख्यतः सूचनाको आदान प्रदान र यो आन्तरिक रोजगार र स्वरोजगारलाई प्रवर्धन गर्ने उद्देश्यले ल्याएका छौँ। हामीले यो सातै प्रदेशमा यो सुरुवात गरेका छौँ। अहिले पहिलो पटक चाहिँ हामी प्रदेश स्तरमा गएका छौँ। कोशी प्रदेशमा सम्पन्न भइसकेको छ र यो मधेस प्रदेशमा हाम्रो दोस्रो चरणमा यो चलिरहेको अवस्था छ र हामी सातै प्रदेश चाहिँ यो 17 गतेदेखि 30 गतेसम्म हाम्रो सातै प्रदेशमा सम्पन्न हुन्छ। र मधेस प्रदेशमा जहाँ चाहिँ बढी वैदेशिक रोजगारमा जाने युवाहरू यहीँ छन् र यिनीहरूलाई टार्गेट गरेर हामीले जुन उद्देश्यका साथ सुरुवात गरेका छौँ त्यो अपेक्षा चाहिँ हामीले पुरा भएको महसुस गरेका छौँ। यो हिजै यहाँहरूले देख्नुभयो होला, यहाँको जुन घुइँचो र यहाँको जुन मान्छेहरू जुन एउटा सूचना खोज्दै र आफ्नो यो बढी अपेक्षासहित र एकदम इन्ट्रेस्ट दिएर यहाँ उपस्थित भएका छन्। वास्तवमा यसले चाहिँ हामीलाई एकदमै उत्साहित बनाएको छ।
हस्, धन्यवाद सर। सर नमस्ते, हजुरको नाम?
नमस्कार, म दिपेन्द्र पौडेल, उपसचिव, श्रम मन्त्रालय।
यो मेलाको उद्देश्य के हो सर?
यो मेलाको उद्देश्य रोजगार खोजिरहेका बेरोजगार युवाहरू र कामदार खोजिरहेका रोजगारदाताहरूलाई एकै ठाउँमा ल्याएर यो रोजगार सम्बन्धी अवसरहरू उपलब्ध गराउने, त्यसका अलावा रोजगारसँग सम्बन्धित विभिन्न तथ्याङ्कहरू र श्रम बजारमा रहेका बेरोजगार व्यक्तिहरूसँग रहेको कस्तो ज्ञान, सिप, क्षमताको बारेमा तथ्याङ्कहरू प्राप्त गर्नु यो मेलाको मुख्य उद्देश्य हो।
यसको उपलब्धि के हुन सक्छ?
यसको उपलब्धि हामीले स्वदेशभित्र एउटा रोजगारीका अवसरहरू अभिवृद्धि गर्नको निम्ति निजी क्षेत्र सरकारले सँगसँगै काम गर्ने एउटा वातावरण सिर्जना हुन्छ एउटा उपलब्धि भने, अर्को उपलब्धि भनेको अहिले जसरी श्रम बजारमा बेरोजगार युवाहरू कामदारको खोजीमा रहने र रोजगारदाता तथा उद्योगहरू चाहिँ कामदारको खोजीमा रहने, बेरोजगार युवाहरू रोजगारीको खोजीमा रहने जुन एउटा यो अवस्था रहेको छ, यसलाई चाहिँ हामीले ब्रिजिङ गरिदिएर स्वदेशमा नै केही व्यक्तिहरूलाई रोजगारी उपलब्ध गराउने र आगामी आर्थिक वर्षमा जो व्यक्तिहरू हाम्रो यो अनलाइन पोर्टल सिस्टममा उहाँले आफ्नो विवरण इन्ट्री गर्नुहुन्छ ती व्यक्तिहरूलाई सिपमूलक तालिम प्रदान गरेर उद्यमशील र स्वरोजगार बनाउन सहयोग गर्नु हो।
यो मेला हिजोदेखि लागेको छ, कतिको आवेदन आएछ अहिलेसम्म?
आवेदन यसमा यो अनलाइन आवेदन हो र देशभरिबाट दिने हुनाले अहिले मैले ठ्याक्क त्यसमा 3-4 हजार आवेदन परिसकेको छ हैन। अब यो अनलाइन ठ्याक्क अहिले यति बेला कति छ त्यो मैले हेरेको छैन, तर यहाँ जसरी धेरै व्यक्तिहरू यो भिजिटमा आउनुभएको छ यो हेर्दा मधेस प्रदेशमा यो मेलामा आउने एकदम उत्साहजनक सहभागिता रहेको छ र हामीले करिब 6000 व्यक्तिहरूले यो 2 दिनको अवधिमा यो मेलाको भिजिट गर्नुहुन्छ र 5000 भन्दा बढी व्यक्तिहरूले यसमा चाहिँ अनलाइन आवेदन गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
नमस्ते, हजुरको नाम?
नमस्ते, म सरोज कोइराला, नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घ मधेस प्रदेशको कार्यवाहक अध्यक्ष।
अहिले जो श्रमाधान रोजगार मेला लागेको छ त्यसको उद्देश्य के छ सर?
यो चाहिँ अहिले लगिरहेको श्रमाधान मेलाको उद्देश्य चाहिँ मधेस प्रदेशमा रहेका बेरोजगार रहेका युवाहरूलाई सिपसँग जोड्ने र सिप हासिल गरेका युवाहरूलाई चाहिँ उद्योगसँग लिङ्केज गराउने नै यसको प्रमुख उद्देश्य हो।
यो कतिको उपलब्धि हुन सक्छ?
यो पहिलो चरणको कार्यक्रम हो हैन, यसले पक्कै पनि उपलब्धि त हासिल गर्छ नै। यहाँ विभिन्न पेसाको सिप सिकेर आउनुभएका उद्यमीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विभिन्न कल कारखाना लगायत उद्योगहरूमा चाहिँ लिङ्केज गराउने काम अहिले गरिरहेका छौँ।
अहिलेसम्म कतिको आवेदन आएको छ?
लगभग अहिले हिजो र आज यो समयसम्म आइसक्दा लगभग 2300ले भिजिट गरिसक्नु भएको छ युवाहरू होइन। उहाँहरूले चाहिँ पक्कै पनि विभिन्न पेसाको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उद्यमसँग र उद्योगीसँग कसरी लिङ्केज गराउने भन्ने काममा हाम्रो अथक प्रयास रहिरहेको छ।
हस्, thank you so much sir. दर्शकबिन, अभी हमसब आयल रहली है श्रमधान रोजगार मेलामे। ओहिठाम जे विभिन्न किसिमके सङ्घ संस्था सब आयल है ओकरा सबके से प्रतिक्रिया ले लिअ, सब अपन अपन गुनासो सेहो पोखलकै कि ई रोजगार मेला से अब आबैवला दिनमे कते कोइके रोजगार मिलतै। अते कही तऽ हम फायदा विदा लेबे चाहै छी। नमस्कार।